म जम्मा 9 वर्षकी थिएँ नानी। साँच्चै भन्नुपर्दा मेरो कसरी बिहे भयो, कहिले जवान भएँ, छोराछोरी कसरी हुर्के मलाई थाहै भएन नानी। किनभने श्रीमानले मलाई बच्चा जस्तै माया दिएर हुर्काउनु भएको थियो। हामी केटाकेटी नै थियौँ, दोरी खेल्थ्यौँ। लेखैमा जाँदा लेख लाग्थ्यो, मलाई क्यान क्यान्ने कराउँथ्यो, हजुर र हामी भेट हुँदाखेरि डर सबै हराउँथ्यो भनेर। नानी, जब उहाँ जानुभयो अनि मात्र थाहा पाएँ श्रीमान र श्रीमतीको सम्बन्ध कति गहिरो हुँदो रहेछ भनेर। सासू ससुराका लागि एउटा छोरो मर्यो, दिदी बहिनीका लागि एउटा माइती मर्यो, छोराछोरीका लागि उनीहरूको बाउ मर्यो, तर मेरा लागि संसार मर्यो, सास मर्यो, सारा मर्यो, सर्वस्व मर्यो। आफ्नो सर्वस्व सकिँदा पनि आफू जिउँदै रहन सक्नु सानो चमत्कार होइन नानी। श्रीमान बितेपछि अभाव र एक्लोपन र असुरक्षाले तर्साइरहन्थ्यो। एक मनले भन्थ्यो, यस्तो जिन्दगी बाँचेर के काम, मर्दिन्छु बरु। अर्को मनले सम्झाउँथ्यो, ती सातवटा लाला बालाको के अवस्था हुन्छ। फेरि अर्को मनले भन्थ्यो, बाँच्न त कुकुरका छाउरा पनि बाँचेका छन्, मान्छेका छाउरा त जसरी पनि बाँचिहाल्छन् नि। तर फेरि अर्को मनले सम्झाउँथ्यो, नानी, जन्म दिनु र आमा हुनु यी दुईटा फरक कुरा हुन्। म जन्मदाता मात्र थिएन, आमा पनि थिएँ, त्यसैले म चाहेर पनि मर्न सकिनँ नानी। मरेर जाने त गइहाल्छन्, बाँच्नेलाई पनि जिउँदै मारेर जाँदा रहेछन्। घरमुलीको मृत्युसँगै घरको छाना पनि चुइन थाल्यो, केटाकेटीको नाना पनि च्यातिन थाल्यो, परिवारको दाना पनि बन्द भयो। समाजले मलाई घरमुलीको हैसियत दिएको भए यति धेरै दुःखको आहालमा डुब्नु पर्दैन थियो होला। भोक र शोकको आगोमा जल्नु पर्दा बेला बेला मन बहकिँदै भन्थ्यो, यसरी पटक पटक मर्नुभन्दा एकै पटक मर्न पाए पनि हुन्थ्यो। यस्तो बेलामा धनको भन्दा मनको साथ चाहिँदो रहेछ। सायद पूर्व जन्ममा केही सुकाम गरेकी थिए, त्यसैले होस्टे गर्न माइती आए, हैँसे गर्न छिमेकी आए, त चिता भन्न आफन्त आए, म पुर्याउँछु भन्न दैव आयो। त्यसैले त मेरा खसमले रोपेको त्यही धुपीको बोट जस्तै अहिलेसम्म ठिङ्ग उभिन सकेकी छु। हरेक विधवाको कथा फरक फरक हुन्छ नानी। एकजना विधवा थिइन् हाम्रो गाउँमा, साह्रै सोझी, बोल्न नसक्ने। गाउँकै एउटा सिधा लोग्ने मान्छेसँग बात लाउन घरभित्रै थुनिदिएछन् परिवारले, घर निकाला गर्नलाई। नखाएको विष जबरजस्ती खुवाएपछि बिचरा मरिन् कोसीमा फाल हानेर। एउटी विधवालाई आफ्नो ज्यान जोगाउनु भन्दा ठुलो कुरो आफ्नो इज्जत जोगाउनु हुन्छ नानी। बरु बाघ भालुबाट आफूलाई बचाउन सकिन्थ्यो, तर मान्छे रूपी गिद्धहरूबाट बचाउन कठिन हुन्थ्यो हामीलाई। एक दिन मैले आमालाई भने, आमा, फलानाले मलाई गोठ जाँदा पनि पछ्याउँछ, घर आउँदा पनि पछ्याउँछ, म के गरौँ आमा? आमाले त ढाडस दिनु पर्थ्यो नि नानी, तिमी दुःख दिने, तिमीलाई दुःख दिने गिद्धका पखेटा काटिदेऊ, उठ्नै नसक्ने भनेर। तर आमाले भन्नु भएन। आमाले के भन्नुभयो थाहा छ? नानी छोड्दे, संसारको रीतै यस्तै छ, फुल भए ठाउँमा भमरा आउँछन्, सिनो भए ठाउँमा गिद्ध आउँछन्। म गिद्ध हुँ, भमरा हुँ कि सिनो हुँ, मैले अहिलेसम्म बुझेकी छैन। श्रीमानलाई बिदा गरेको त्यो दिन मलाई अझै याद छ नानी। उता उहाँको लास जल्दै थियो, यता मेरो सिउँदो पुछिँदै थियो। लास डढेर अङ्गार भइसक्दा म खरानी भएर सेतो सारीमा पोको परिसकेकी थिएँ। सेतो सारीले चाडबाडमा सबभन्दा बढी दुःख दिन्थ्यो नानी। दौतरीहरू राताम्य भएर नाचगान गर्दै हुन्थे। म सेतो सारीमा पोको परेर पर कुनामा रुँदै रुँदै टुलु टुलु हेर्थेँ। कल्पना गर्नु त, श्रीमानले त साथ छोडे छोडे, समाजले पनि संस्कारका नाममा सेतो सारीमा बन्धक बनाइदिँदा म गाई गोठमा बाछासँग घन्टौँ रोएकी छु, मान्छेको विश्वास नलागेर। एकपटक श्राद्धको दिन मैले बालाई सोधेँ, बा मैले सेतो सारी नलाउन मिल्दैन? बाले भन्नुभयो, तेरै सुरक्षाका लागि हो नानी। बाले कुन सुरक्षाको कुरा गर्नुभएको मैले अहिलेसम्म बुझेकी छैन, किनभने मानव रूपी गिद्धहरूलाई न सेतो सारीले रोक्दो रहेछ, न खाली सिउँदोले छेक्दो रहेछ। मलाई एक्लै भेटे मलाई खान सक्थे, छोरीहरूलाई एक्लै भेटे छोरीलाई खान सक्थे, छोरा नहुर्किउन्जेल छोरी घर नजाउन्जेल मैले सधैँ त्रसित र असुरक्षित महसुस गरिरहेँ। साँच्चै भन्ने हो भने यो सिन्दुर पुस्ने नानी, चुरा फुटाउने चलन मलाई पटक्कै मन पर्दैन। किन थाहा छ? यो त श्रीमानको चिनो हो, हौसला हो, आँट हो, साहस हो, आशीर्वाद हो। अहिले रातो सारीमा सजिएका नेपाली छोरी देख्दा मलाई कम्ता खुसी लाग्दैन नानी। तर विस्मात एउटै छ, अलि ढिलो जन्मिन पाएको भए म पनि यस्तै सारीमा सजिन्थेँ होला। अहिले त मलाई मेरो जिन्दगी भनेकै यस्तै उडान जस्तो लाग्न थालेको छ। म यसो गम्भीर धेरै रोएँ है, माफ गर्नुहोला। म यसो गमेर ल्याउँथेँ, यदि म मरेकी भए मेरा श्रीमानले जुङ्गादारी काट्थे कि काट्दैनथे होला। सेतो दौरा सुरुवाल लाएर एक वर्ष बरखी बार्थे कि बार्दैनथे होला। श्रीमान मरेपछि श्रीमतीको खाने लाउने बाँच्ने सबै तरिका बदलिन्छ, तर श्रीमती मर्दा पुरुष जस्ताको तस्तै हुन्छ। नानी, नियम कानुन र चलन सबैका लागि बराबरी होइन र। यहाँ फौजीका नानी छोरीहरू पनि देख्दैछु, कति खुसी लागेछ। विधवा हुनु, त्यसमाथि गरिब विधवा हुनु, यो पनि कुनै युद्ध लडे भन्दा सानो युद्ध होइन नानी। आज मलाई सम्झना छ, बिहानको 9 बजेतिर मैले उहिले मेरा कुनै पनि छोरीलाई घरमा बस्न दिइनँ। कसैलाई घाँस काट्न पठाएँ, कसैलाई बाख्रा चराउन भनेर पठाएँ। किन थाहा छ? अरूका छोरी स्कुल गएको नदेखुन् भनेर, हामी पनि पढ्छौँ नभनुन् भनेर। त्यो चरम गरिबीका बिचमा म कुन हैसियतले उनीहरूलाई स्कुल पढाउन सक्थेँ? फेरि आमा हुँ, नपढाउन पनि कसरी सक्थेँ? चाहेर पनि मैले मेरा छोरीहरूलाई सावा अक्षर चिनाउन सकिनँ नानी। सबभन्दा ठुलो विस्मात यही छ। छोराहरूलाई त पढाइस् होला नि भन्नुहुन्छ होला। पढाएँ भन्नु कि पढाइन भन्नु त्यो पनि थाहा भएन। स्कुल जान्थे, अघि बिहान मात्रै मेरो छोराले भन्यो, आमा हो एउटा कुरा भनौँ, भन्न त काले भने। मैले उहिले एक कक्षामा पढ्दा किताब किन्न नसकेर 7 दिन स्कुलबाट निकालेको कुरो तिमीलाई आज मात्रै भन्दैछु आमा, तिमीलाई टेन्सन हुन्छ भनेर। 60 वर्षको छोरोले घटना घटेको 50 वर्षपछि यो कुरा सुनाउँदा खाटा बसिसकेको मेरो घाउ एकपटक चसक्क दुख्यो। एक दिन गाउँमा कसैको सामान हरायो, चोरिएको पनि हुन सक्थ्यो नानी, कसैले लुकाएको पनि हुन सक्थ्यो। शङ्का मेरो छोरामाथि लाग्यो।
पञ्चायत राखियो, तामा छुना लगाइयो, तर सामान चोरिएको थिएन, भेटियो। तर छोरामाथि चोरको दाग कहिल्यै मेटिएन नानी। शङ्का, आक्षेप र आरोपको भारी गरिब टुहुरा र विधवामाथि मात्र किन लगाइन्छ? सायद उनीहरूका बाबु मेरा लोग्ने भएका भए यस्तो दुस्साहस कसैले गर्दैन थियो होला। अनि मलाई लाग्छ बेला बेला थपना नै मात्रै भए पनि लोग्ने चाहिँ चाहिन्छ होला। आज छोराछोरी हुर्किए, गरी खाने भए, सङ्घर्षको त्यो कहाली लाग्दो उकालो कटेर मलाई अहिले आनन्दको चौतारीमा राखेका छन् नानी। कहाली लाग्दो विगतबाट आनन्दपूर्ण जिन्दगी भोगेर आएकी छु। अहिले मलाई लाग्छ सन्तान र सत्य सम्हालेर बस्ने महिला कहिल्यै पनि विधवा हुन्न, ऊ सधैँ सधुवा रहन्छ। नानी, मैले कुरा सकेँ, म थाम्न सक्दिनँ, सास पनि बढ्छ, पानी खान्छु। आज दुनियाँका छोरीहरूले प्लेन उडाएर भन्ने सुन्छु, खुसी लाग्छ। तर गरिब हुनु अनि सात सन्तानको जिम्मेवारी लिनु अनि परिवारको सपोर्ट नहुनु, तिनीहरूलाई गरी खाने बनाउन सक्नु, यो कुनै प्लेन उडाएर फेरि बसाए भन्दा कम क्रान्तिकारी काम होइन नानी। त्यो साहस एउटी विधवालाई कहाँबाट आयो होला, कल्पना गर्न सक्नुहुन्छ? त्यो साहस त्यही श्रीमानले माथिबाट पठाइरहेको प्रेम र आशीर्वादको शक्तिबाट प्राप्त भएको। मान्छेहरू भाग्यको कुरा गर्छन् नानी, तर भाग्यको कुरा गर्छन्, मेरो नजरमा संसारको सबभन्दा भाग्यमानी मान्छे को थाहा छ? जसको सिउँदो पुछिएको छैन त्यही नै सबभन्दा ठुलो भाग्यमानी हो। जसको पोते चुडाइएको छैन, श्रीमान हुँदा पनि नहुँदा पनि रातो सारीमा सजिन्छन्। भगवानको विधानमा कहीँ छैन लेख्या विधवालाई रातो लाउन पाउँदिनस् भनेर। मेरो कुरा सके। अहिले त श्रीमान मरे जस्तो पनि लाग्दैन नानी, मलाई चोला फेरे जस्तो लाग्छ। छोरा छन्, छोरी छन्, नाति नातिना, पनाति पनातिना छन्। तिनका बोलीमा, व्यवहारमा, कर्ममा मेरो श्रीमानको झल्को देख्छु। श्रीमान गुमाएका एकल दिदीबहिनीहरूलाई पनि उत्तरार्धमा जीवनको मेरो जस्तै खुसी र सुख मिलोस्। धन्यवाद। यी भन्दै थिए यो मनोजलाई थुनेर आएको, यहीँ आएछ फेरि बजिया। यसलाई त मैले केही गर्दा पनि रोक्न सक्दिनँ। घरमा थुनेर आएको, यहाँ मलाई पछ्याउँदै पछ्याउँदै म जस्तै भएर आएछ। यो त्यता आउला है नानी, ध्यान दिनु। लु आइहालिस्, यता आइज, मेरो कान्छो छोरो हो। लु एउटा सिलो गाइदे आमाको।
म चाहिँ एकदम त्यति घाँस खान्छ खरुको, हजुरको जस्तो सुकिलो माया लाग्दैन अरूको। हजुरले दिएको ऐना र रुमाल छँदैछ बाकसमा, मरेर गयो पुतली भयो हेर्दैछु आकाशमा। राजा आइजनको यो सेरो फेरो मनलको राम्रो गाउँ, पैसा र राख्ने थैली र गोजी मन राख्ने छ ठाउँ।
ल नानी, धेरै धेरै धन्यवाद, भुल भए क्षमा पाउँ, नमस्ते है।
पर्खिन है मनोजे, औतारी मोरो।
हार्दिक धन्यवाद कलाकार मनोज गजुरेल र कलाकार मनोज गजुरेलकी आमा इन्द्रमाया गजुरेल। को मनोज गजुरेल र को इन्द्रमाया गजुरेल चिन्ने जिम्मा तपाईँकै।
रियल कुरा, गजुरियल विचार, gajurel.com।